हेलो एभ्रिवान, मेरो अर्को भिडियोमा सबैलाई स्वागत छ। Welcome. I am Bipin Regmi, या सर्टकटमा बिप्स भन्दा पनि हुन्छ। टेडेक्सलाई मैले युट्युबमा फलो गर्न लागेको करिब 2 वर्ष भयो होला, तर आज म धेरै नै एक्साइटेड थिएँ किनकि टेडेक्सको लाइभ इभेन्टमा जान पाउँदै थिएँ। TEDx Patan live. It was such an amazing show. At the end of the day, it was like, wow. त्यसैले म सबै भोलिन्टियरहरूलाई हृदयदेखि thank you भन्न चाहन्छु। तर टेडेक्स इभेन्ट भ्याइएपछि भने म केही मात्रामा हर्ट भएको छु। सायद फरेन स्पिकरहरूले मलाई धेरै नै हर्ट गर्नुभएको छ। Brent Camp, Dan Carlson, Matt Rockwell, उहाँ चाइनाबाट बिलोङ गर्नुहुन्छ, युएस मरिनमा काम गर्नुभयो अनि नेपालमा अर्थक्वेक भिक्टिमहरूलाई हेल्प गर्नको लागि नेपाल आउनुभएको थियो। हेल्प गर्दै जाँदा उहाँले एउटा अत्यन्त राम्रो कपालको ट्रेजिक डेथ देख्नुभयो। उहाँले भन्नुभएको थियो सायद समयमै हेलिकप्टर मगाउन सकेको भए उहाँहरूको लाइफ सेभ गर्न सकिन्थ्यो, तर it was not possible then, किनकि इलेक्ट्रिसिटी थिएन कल गर्नको लागि हेलिकप्टरको लागि। त्यसैले उहाँ आजकल भोकेसनल ट्रेनिङ दिँदै हिँड्नुहुन्छ नेपालको गाउँ गाउँमा, सोलरबाट कसरी इलेक्ट्रिसिटी प्रड्युस गर्ने भनेर, ताकि यसरी कसैले अकालमा ज्यान गुमाउन नपरोस्। जब हामी फेसबुकमा अनि इन्स्टाग्राममा प्रे फर नेपाल भन्नमा व्यस्त थियौँ, उहाँ एकदम बिजी हुनुहुन्थ्यो नेपाल र नेपालीहरूको लाइफ सेभ गर्नको लागि, र अहिले पनि बिजी हुनुहुन्छ त्यही कामको लागि। त्यसपछि हाम्रो दोस्रो स्पिकर आउनुभयो। उहाँले स्टार्टिङमा बागमतीको फोटो देखाउनु भयो, एकदम सफा बागमती, सायद 1920s को फोटो थियो त्यो, एकदम निश्चल बागमती। र त्यसपछि अहिलेको हालत बागमतीको देखाउनु भयो, फोहोरो र अत्यन्त डर लाग्दो, अत्यन्त घिन लाग्दो, अनि वार्निङ दिनुभयो, मुस्ताङ पनि यस्तै राम्रो ठाउँ छ, यस्तो डिस्ट्रक्सन त्यहाँ नहोला भन्न सकिन्न भनेर। उहाँले मुस्ताङको ठाउँको बारेमा भन्नुभयो, त्यहाँको हिस्टोरिकल इम्पोर्टेन्सहरूको बारेमा भन्नुभयो, कल्चरल इम्पोर्टेन्सको बारेमा भन्नुभयो, र म सुनेको सुने भएँ, किनकि ती सबै कुरा मेरा लागि नयाँ थिए। सबैभन्दा ठुलो विडम्बना के भने एउटा कुहिरे नेपाल आउँछ र उसले मलाई हाम्रो मुस्ताङको बारेमा वर्णन गर्दै जान्छ, जुन मलाई आजसम्म पनि यति पढेर पनि ज्ञानै थिएन। सायद सोसल स्टडिजमा हामीले 8, 9, 10 मा पढिन्छ नि पोलिटिकल पार्टिजहरूको बारेमा, अनि अरू के के हो के के, तिनीहरूलाई जति इम्पोर्टेन्स दिएर पढिन्छ, सायद यस्तो हिस्टोरिकल र कल्चरल इम्पोर्टेन्सलाई त्यति नै महत्त्व दिनुपर्छ। हामीलाई पिकनिकमा त्यस्तै ठाउँहरूमा लगिनुपर्छ। त्यसपछि हाम्रो तेस्रो स्पिकर आउनुभयो। उहाँ चाहिँ अलिकति टेक्नोलोजिकल गाई हुनुहुन्थ्यो। उहाँको लङ टर्म भिजन भनेको वेस्टबाट डिजास्टर जोनमा जब क्रिएट गर्ने टेक्नोलोजीको माध्यमबाट। सुनिता एउटा नेपाली युवती हुन् जसले हात गुमाएकी थिइन् करेन्टका कारण। उहाँले एउटा पन्जाको आविष्कार गर्नुभएको छ, रोबोटिक पन्जा, जसले गर्दा सुनिता जस्ता मान्छेले हामी जस्तो काम गर्न पाउनेछन्। यिनीहरू को हुन् त? उहाँहरू को हुनुहुन्छ त? के उहाँहरू नेपालको झन्डा लिएर हिँड्नुहुन्छ? के उहाँहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी भन्दै जिन्दाबाद मुर्दाबाद गर्दै हिँड्नुहुन्छ? के उहाँहरू नेपाली हो त? नो। तर उहाँहरू पनि एकदम निष्पक्ष रूपमा काम गर्नुभएको छ, हाम्रो धुर्मुस दाई र सुन्तली भाउजू जस्तै गरेर। मैले सबैजनालाई ब्लेम गर्न खोजेको होइन। हो, अरू नेपालीहरू हुनुहुन्छ जो एकदम दिनरात मेहनत गरेर भोलिन्टियरिङ काममा लाग्नुभएको छ, आफ्नो स्यालेरीको केही पोर्सन च्यारिटीमा दिनुहुन्छ, अनि अत्यन्त अरू के के काम गर्नुहुन्छ देशलाई सहयोग पुर्याउनको लागि। तर सायद त्यो भिडमा हजुर र म जस्ता पनि छन् जो व्यस्त छन् फेसबुकमा I love Nepal, Buddha was born in Nepal भन्दैमा, तर रियल रूपमा हामीले काम गरिरहेका छैनौँ। के हामी नेपाली हुनुको रेस्पोन्सिबिलिटी निभाइरहेका छौँ त? पैसा हुनेहरूले डोनेसन गर्नुहोस् केही मात्रामा नन प्रफिट अर्गनाइजेसन जस्तो माइती नेपालहरूलाई, र म जस्तो पैसा नभएकाहरू भोलिन्टियरिङ काम गर्नु वर्षमा 2-3 दिन भए पनि। त्यसपछि बल्ल मजा आउनेछ, त्यसपछि बल्ल आफूलाई नेपाली हुनुमा गर्व लाग्नेछ। सायद त्यसपछि राति सुत्ने बेलामा पनि आनन्द आउनेछ र मिठो निन्द्रा लाग्नेछ। Thank you for watching this video. यस्ता अरू पनि भिडियो आउँदैछन्, प्लिज सब्सक्राइब गर्नुहोला। सब्सक्राइब बटन ऊ त्यहाँ कुनामा छ। अनि किप स्माइलिङ। यो चाहिँ म हो है। Thank you.